यो साउनको 31 गतेदेखि हामी चरणदास चोर नाटक मञ्चन गर्न गइरहेका छौँ हरियाली सामुदायिक वनको भवनमा। आएर नाटक हेरिदिनुहुन्छ भन्ने अपेक्षा गर्दछु। धन्यवाद।
तपाईलाई नाटक चरणदास चोरमा हार्दिक स्वागत छ। हरियाली सामुदायिक वनको यो प्रेक्षालयमा तपाईहरूलाई देउराली रुन्छपछि अनि देउराली रुन्छपछि हामी फेरि तपाईहरूलाई भेट्न चरणदास चोर लिएर आएका छौँ। आजदेखि हामी चरणदास चोर खेलाउनेछौँ। भेट्ने जिम्मा तपाईँहरूको। किनभने हामी समयमा काम गर्न जानेका थियौँ भने कतिलाई अलिक माथि पुर्याउँथ्यौँ होला। अबदेखि चाहिँ हामी रङ्गमञ्चको अभ्यासमा समयलाई समयमै बजाउने कोसिस गर्दैछौँ।
तँलाई त म पानी मुनि गए पनि छोड्दिनँ।
असाध्यै मोटा पापी।
अनि घाउको पात राखी।
सुन मागेर ल्याएको यो औषधिले सबै लुटिहाल्यो नि प्रभु। अर्काको घर गर्न लाउनु नाक कान दुखाउनु भन्थ्यो हो रहेछ।
बाबा रम्छ वनमा एक्लै साधु रम्छ वन।
मेरो गुरुसँग सधैँ सत्य बोल्ने प्रण गरेको छु। म जे बोल्छु त्यो गरेरै छोड्छु। जा गएर माग दिन सबैले।
संसारैभरि प्रख्यात छ चरणदास चोर भनेर। तैँ जना छस् जसले गुरुको नाम माथि पुर्याएको छस्।
गुरुदेव, मैले सत्य बोल्ने प्रण तोडेको छैन नि। गुरुदेव, अब यो चोरी गर्न छोडिदिन्छु हो। हजुरको आशीर्वादले गर्दा मसँग प्रशस्त धन भइसक्यो।
तपाईँ मलाई झुकाउँदै हुनुहुन्छ।
मन्त्रीज्यू शान्ति शान्ति शान्ति। रिबन मन्त्रीज्यू रिबन।
कसरी आयो? जा काटेर आइज।
मन्त्रीज्यू हुन्छ मन्त्रीज्यू।
ल चालु।
नयाँ लुगा लाउँदैमा अबिर माला भिर्दैमा मन्त्री हुने भए। ओइ जा त भित्रबाट अबिर माला लिएर आइज, म पनि मन्त्री बनिनु पर्यो।
मन्त्रीको जस्तो लुगा लाउँदैमा सबै मन्त्री हुन्छ।
माफ गरिदिनुहोस् मन्त्रीज्यू।
सहरमा गएर अहिले झ्याली पिटाउनुहोस् चरणदासलाई महारानीले दरबारमा बोलाएकी छिन् भनेर। चोरी गर्छस्, अझ ठाठाडे बोल्छस्।
आफ्नो काम इमान्दारीका साथ गर्छु।
तर चोरी नगर्ने बाचा किन गरेनौ?
चोरी गर्नु मेरो धर्म हो। आफ्नो धर्म त कसरी छोड्न सक्छु र हो रानी साहेब? हो।
म त्यसमा अहिले बाधा कसरी ल्याउँछु।
जान दिनुहोस् मन्त्रीज्यू। यत्तिका इमान्दार व्यक्तिहरूलाई त सरकारको तर्फबाट कुनै सरदार सम्मान हुनुपर्ने हो।
राजपुरोहितज्यू ठिक भन्दै हुनुहुन्छ मन्त्रीज्यू। जानुस्, अहिले नै हात्ती घोडा लावा लस्कर लिएर जानुस्। चरणदासलाई गाउँ सहर नगर परिक्रमा गर्दै यहाँ लिएर आउनुहोस्। राज्यको तर्फबाट म चरणदासलाई सम्मान गर्न चाहन्छु।
जो आज्ञा महारानी। सिपाही, बाँधेर यसलाई।
दास मेरो चेला हो, उसले सुनको थालमा नखाने प्रण गरेको छ।
छोरा।